लिम्बुवान मेरो आफ्नै कुरा गर्ने मेरो माटो हो। मेरो 5 पुस्ता चाहिँ लिम्बुवानमा आफ्नो रगत पसिना बगाएको ठाउँ हो। त्यसैले त्यो आफ्नो माटो सम्झन्छु म। र एक अर्को कुरा चाहिँ के भने लिम्बूहरू याक्थुम्बाहरूको चाहिँ ऐतिहासिकतासँग जोडिएको हो। उनीहरूले निर्माण गरेको राज्य हो, सभ्यता हो। त्यो मुन्दुमी दर्शन छ। त्यो मुन्दुमी दर्शन दुनियाँकै भौतिकवादी दर्शनहरूभन्दा कुनै कम छैन। त्यसको राजनीति शास्त्र छ, त्यहाँ जीवनशास्त्र छ, त्यहाँ चाहिँ के भने तपाईँको न्यायशास्त्र छ, सबै कुराले भरिपूर्ण छ। हामी त्यसैले पहिचानको राजनीतिलाई, लिम्बुवानको राजनीतिलाई स्थापित गर्न मुन्दुमी दर्शनको आवश्यकता पर्दछ। सँगै पहिचानको राजनीतिलाई चाहिँ के भने व्यवस्थित गर्नका निम्ति स्वदेशवादी दर्शनले गाइडलाइन गर्यो भने लिम्बुवान सहित नेपालको चाहिँ के भने पहिचानको आन्दोलन, बहुल राष्ट्र राज्य निर्माण गर्ने आन्दोलन र अहिलेको विकसित राजनीति विज्ञानको हिसाबमा भन्दा बहुल राष्ट्र राज्य, सामुदायिक समाजवादी राज्य व्यवस्था निर्माण गर्ने बाटोमा चाहिँ दिशा निर्देश गर्दछ र यो अन्यलतालाई पनि समाप्त गर्दछ।
हजुर, यहाँले सम्झौताको कुरा गर्नुभयो होइन, 1831। अब गोर्खा राज्य र लिम्बुवानसँग भनेर भन्नुभयो, गोर्खा राज्य भन्नु नै पृथ्वीनारायण शाहको कुरा आउँछ होइन। यो सम्झौता गर्नुपर्ने कुरा के थियो, इतिहासमा के छ त?
यस्तो छ, पृथ्वीनारायण शाहले हराउने, जित्न सक्नेहरूलाई जितेर सिद्ध्यायो, जित्न नसक्नेहरूलाई सम्झौता गरेर यहाँ नेपालमा गाभ्यो, यानि कि गोर्खा राज्यमा गाभ्यो। लिम्बूहरूसँग चाहिँ उसले जित्न नसकेको, 17 पटकको युद्ध हुँदा पनि जित्न नसकेपछि सम्झौता गरे हो। तर अफसोस 17 पटकसम्म युद्धमा गोर्खालीलाई पराजित गर्ने लिम्बूहरू सँगै गोर्खाली सत्तामा ल्याएपछि सांस्कृतिक रूपमा, भाषिक रूपमा, सबै हिसाबमा लिम्बूहरूलाई समाप्त गर्ने काम गर्यो। लिम्बूहरूका मुन्दुमहरूलाई चाहिँ के भने अब ती दस्तावेजहरूलाई चैनपुरमा जलाउने काम, बोलाएर सबै भेला गरेर जलाउने काम भयो। यहाँदेखि बचाएर सिक्किममा केही बच्यो र अहिले पुनर्स्थापित भएछ र भित्र चाहिँ याबासाम्बा फेदङबाहरूसँग रहेका चाहिँ अब पछि अब यसलाई दस्तावेजीकरण गरेर खोजिने क्रम भएको छ कि त्यो गोर्खाली सत्ता चाहिँ आजसम्म पनि त्यसको निरन्तरता छ। आजसम्म पनि गोर्खाली सत्ता बदलिएको छैन, सांस्कृतिक रूपमा, राजकीय रूपमा कुनै हिसाबमा बदलिएको छैन। आज भ्रम पाल्नु हुँदैन। त्यो सत्ताले के गर्यो भन्दा हिजो जसरी पृथ्वीनारायण शाहले सम्झौता गरेर चाहिँ किन झुक्याएर नेपालमा गयो, आज पनि गोर्खाली सत्ताका उत्तराधिकारीहरू प्रचण्डसम्म आइपुग्दा पटक पटक चाहिँ जनतासँग चाहिँ सम्झौता गर्ने र फेरि चाहिँ धोका दिने काम भएको छ।